हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले तपाईँहरूलाई साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु। काठमाडौँ कागेश्वरी मनहरा वार्ड नम्बर 7 मा रहेको छ। मूलपानी गोठाटारमा रहेको छ भने 3.5 आनामा बनेको आकर्षक 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने निकै नै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यदि तपाईँहरू दसैँ अगाडि नै नयाँ घर किनेर यहाँहरू दसैँ मनाउन चाहनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ भने यो घरमा यहाँहरूले फल सिलिङ, कलर लाइटिङहरू, मोडल किचन, पार्केटिङहरू पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला, साथै फलो पनि गरिदिनु होला। अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। आउनुहोस्। अब यो सुन्दर स्लाइडिङ गेट रहेको छ। यो सुन्दर स्लाइडिङ गेटबाट यहाँहरूले छिर्ने बित्तिकै फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि ठुलो खालको गाडी राखेर यहाँहरूले यो साइडमा चाहिँ बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ। साइडमा यहाँहरूले पानीको लागि बोरिङ पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले यतापट्टि हातखुट्टा धुनको लागि यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ। हातखुट्टा धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ। यहाँहरूले तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। पार्किङको माथिपट्टि पनि यहाँहरूले राम्रो खालको फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने यो साइड भित्तामा यहाँहरूले फोटोहरू सजाउनको लागि राम्रो आकर्षक डिजाइन खोपाहरू बनाएको पाउन सक्नुहुनेछ। यो मुनिको फ्ल्याट चाहिँ भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। मुनि यहाँहरूले एउटा लिभिङ रुम, एउटा बेडरुम, एउटा मोडल किचन यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई माथि फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिरे बित्तिकै यहाँहरूले यो भर्याङ मुनि चाहिँ यहाँहरूले रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने 13-14 हजार लिटरको, प्लस यहाँहरूले केही सामानहरू राख्नको लागि, स्टोर गर्नको लागि यहाँहरूले दराजहरू बनेको पाउन सक्नुहुनेछ। यहाँ ऱ्याक बनेको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। आउनुहोस्, अब माथि हेरौँ। यो भर्याङमा यहाँहरूले रेलिङ काठकै पाउन सक्नुहुनेछ भने काठकै यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। साइड भित्तामा पनि यहाँहरूले प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ। आउनुहोस्, अब यो माथि यो फर्स्ट फ्लोर रहेको छ। यो फर्स्ट फ्लोरमा यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। यो साइड भित्तामा पनि यहाँहरूले अरेन्ज कलर लगाएको पाउन सक्नुहुनेछ। बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो देब्रे साइडपट्टि यहाँहरूले भित्ताभरिकै टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने यहाँहरूले सामानहरू सजाउनको लागि ऱ्याकहरू पनि बनेको पाउन सक्नुहुनेछ। निकै नै फराकिलो लिभिङ रुम यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, अब यो बेडरुममा पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। साइडमा थरथरीको कलर लगाएर माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँ साइड भित्तामा यहाँहरूले कपडाहरू राख्नका लागि यहाँहरूले एट्याच दराज बनेको पाउन सक्नुहुनेछ। यहाँ एक साइड भित्तामा यहाँहरूले ब्लू कलर लगाएको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा चाहिँ यहाँहरूले लाइट क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टि डाइनिङ रुम र किचन हलको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, अब यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले डाइनिङ हल पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर यहाँहरूले निकै नै आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने लाइट कलरहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो डाइनिङ हलमा यहाँहरूले दुईतिर झ्याल राखेर निकै नै उज्यालो पाउन सक्नुहुनेछ भने यतापट्टि भित्र साइडमा चाहिँ यहाँहरूले किचन रुम पाउन सक्नुहुनेछ। यो मुनि भुइँमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा केही सामानहरू सजाउनको लागि यहाँहरूले सानो ऱ्याकहरू जस्तो बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले किचन हल पाउन सक्नुहुनेछ भने यो किचन सलममा पनि यहाँहरूले राम्रो खालको ग्रिनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले धाराको सामानहरू केही फिट गर्न बाँकी रहेको छ। वाटरप्रुफ काठहरू युज गरेर यहाँहरूले मजाले राम्रो डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो वाटरप्रुफ काठ रहेको छ भने यो साइडमा यो कुनामा चाहिँ यहाँहरूले फ्रिज राख्न सक्नुहुनेछ भने यतापट्टि पूर्वीपट्टि फर्काएर यहाँहरूले चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ। सामानहरू राख्नको लागि मुनि यहाँहरूले यो घरहरू बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। माथि फल सिलिङ लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू नयाँ घर खोज्दै हुनुहुन्छ भने साह्रै राम्रो आकर्षक नयाँ घर रहेको छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले हातहरू धुनको लागि यहाँले बेसन राखेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू चाहिँ यहाँहरूले फिट गरेको छैन रहेछ, घरधनीले फिट गरेर फिनिसिङ गरेर दिने बताउनु भएको छ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले धाराको सामानहरू चाहिँ फिट गरेको पाउन सक्नुहुन्न, घरधनीले फिट गरेर दिने बताउनु भएको छ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो भर्याङमा यहाँहरूले मुनिदेखि माथिसम्म नै यहाँहरूले काठको प्रयोग भएको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न यहाँहरूले नभुल्नुहोला। यो साह्रै राम्रो आकर्षक घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। माथि भर्याङ छोप्ने ठाउँमा यहाँहरूले झुमर फिट गरेको पाउन सक्नुहुनेछ भने यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई पश्चिम दक्षिण साइडको मास्टर बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो बेडरुममा पनि यहाँहरूले फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू थोरथोरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने निकै नै खुल्ला यहाँहरूले पाउन सक्नुहुनेछ। यो बेडरुमबाट पनि यहाँहरूले बार्तलीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने यहाँहरूले यो बेडरुममा पनि यहाँहरूले एट्याच दराजहरू बनेको पाउन सक्नुहुनेछ। कपडाहरू राख्नका लागि यो बेडरुममा तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो बेडरुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम पनि पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू या कमोडहरू फिट गर्न चाहिँ बाँकी नै रहेको छ। एक दुई दिनमा यहाँहरूले फिनिसिङ गरेर दिने घरधनीले बताउनु भएको छ भने यो घर साह्रै राम्रो रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर तपाईँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो पूर्वी साइडपट्टिको बेडरुम पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। साइडमा यहाँले राम्रो खालको कर्नेस डिजाइन लगाएर साइड भित्तामा थरथरीको कलर लगाएको पाउन सक्नुहुनेछ भने एक साइडमा क्रिम कलर, एक साइडमा यहाँहरूले ब्लू कलर लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो पूर्वी उत्तर साइडपट्टिको बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेर यहाँले निकै उज्यालो पाउन सक्नुहुनेछ। प्रत्येक झ्यालमा यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुनेछ भने झ्याल ढोका चाहिँ यहाँले काठको नै प्रयोग भएको पाउन सक्नुहुनेछ। साइडमा कर्नेस डिजाइनहरू लगाएर आकर्षक डिजाइनहरू बनेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कम्बोर्ड र धाराको सामानहरू चाहिँ फिट गर्नु भएको छैन। एक दुई दिनभित्र यहाँहरूले घरधनीले फिट गरेर दिने बताउनु भएको छ। यो साइडमा चाहिँ वासिङ मेसिन राख्ने पोइन्ट बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले यसमा चाहिँ वासिङ मेसिन राख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कौसीको दृश्य हुँदै माथि छतको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको कलरहरू लगाएर साह्रै राम्रो आकर्षक राम्रो घर रहेको छ। यो एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ भने यो कौसी रहेको छ भने कौसीमा पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो छतमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की यहाँहरूले पाउन सक्नुहुनेछ। Filter vessel plus solar panel पनि घरधनीले फिट गरेर दिने बताउनु भएको छ। यो छत यहाँहरूले निकै नै खुल्ला पाउन सक्नुहुनेछ। सम्म ठाउँमा साह्रै राम्रो आकर्षक घर रहेको छ। हाइवेबाट एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ कागेश्वरी मनहरा वार्ड नम्बर 7 मूलपानी गोठाटारमा रहेको छ। 3.5 आनामा बनेको 2.5 तले 12 बाई 12 पिलर भएको साह्रै राम्रो आकर्षक घर रहेको छ। यो यो घरमा यहाँहरूले फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडेल किचन सम्पूर्ण यहाँहरूले सुविधा पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकास सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि तपाईँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यो घरको मोडा यहाँहरूले पश्चिम मोडा पाउन सक्नुहुनेछ भने यो घरमा 13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। हाइवेबाट एकदमै नजिक साह्रै राम्रो आकर्षक घर रहेको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 85 लाख बताउनु भएको छ। यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। नयाँ घर किनेर यहाँहरू नयाँ घरमा दसैँ मनाउने सुरसारमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो घर उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।